यो समोसा भाले देख्न सक्नुहुन्छ दर्शकबिनहरू, मसाला तयार हुँदैछ है। म्याडमजी के को लागि तयार गर्दै हुनुहुन्छ? Hello everyone, welcome back to my new biology blog. के छ साथीहरू, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिकठाक छु साथीहरू। आज म हजुरलाई घरमै यो बनाएर यो खाँदैछौँ समोसा। त्यो समोसा कसरी बन्छ सबै प्रक्रियाहरू म हजुरलाई देखाउने छु। जस्तो जानेको छु त्यस्तै सबै मिलिजुली यो बनाउन लागेको छौँ हामीले। सो यो भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनुहोला। त्यति राम्रो नहुन सक्छ, घरमै जे जस्तो तरिकाले जानेको छ त्यस्तै हिसाबले हामीले समोसा बनाएर खाँदैछौँ। साथीहरू हेरेर साथ सपोर्ट माया देखाइदिनु होला। नयाँ साथीहरू हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र पेजबाट हेर्नुहुन्छ पेजलाई फलो गरिदिनु होला र भिडियोलाई एउटा सेयर गरिदिनु होला भन्दै आजको भिडियो यहाँबाट स्टार्ट गर्न गइरहेको छु। Let's enjoy. दर्शकबिनहरू, यता समोसाको लागि पिठोमा अलिकति तेल राखेर यसलाई मार्दैछिन्। ऊ छैन, समोसाभित्र राख्नका लागि मसला यो आलु बहिनीले तयार गर्दै हुनुहुन्छ। यता हेर्नुहोस् बहिनी, ल यता तयार हुँदैछ भने चुलो हाम्रो यहाँनिर हुनेछ।
धेरै छ धेरै।
साथीहरू अब मैले चाहिँ त्यो मसलाको लागि मसलाहरू कुट्नु पर्ने छ मेरो भाग। फाइनली दर्शकबिनहरू समोसाको लागि अब यो आटा रेडी हुन लागेको छ, देख्न सक्नुहुन्छ। अब कति मिनटमा यो पुरा हुन्छ?
5-6 मिनट लाग्छ।
दर्शक महानुभावहरू देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो अब म के भन्छ समोसाको लागि यो मसला तयार हुँदैछ आलुको। गाउँघरमा आफ्नै तरिकाले बनाएर खाँदैछौँ। साथीहरू हेरेर एकदम साथ सपोर्ट माया देखाइदिनुहोस् है। ल फाइनली अब यो हाम्रो देख्न सक्नुहुन्छ दर्शकबिनहरू, अब मसलाको लागि तयार हुँदैछ। अब बेल्न लागि है साथीहरू। र यसरी बेलिन्छ। अब हजुरले कसरी बनाउनुहुन्छ आफ्नो आफ्नो सिप हुन्छ है साथीहरू। ल गाइज अब समोसा भर्न लागेको है।
ए त्यहाँ त दुईटा थिए भेनाजु, त्यहाँ त दुईटा थिए
यो त यस्तो हुन्छ है, फेरि ऊ भएछ गिलो नि त, कति किन गिलो
के अलि राम्रो बेला नि त्यस्तो त लपदरेन बेला नि।
रोटी के।
यसले लपदरे यो बेल्ने
यस्तो बेलेको त
होइन, कस्तो बेल्ने हो र भने।
मैले कस्तो बेला थिएँ,
ए यहाँ त
कस्तो बेला थिएँ?
नहाँस धेरै हाँस्ने गर्दै हाँसेको
समोसा
कति राम्रो बनाउन ह अन्त दिदीले के
कति हाल्ने
लाउ सोझी जस्तो बनाऊ, मैले बनाउनु त्यसो गर्छु नि। यस्तो नि
यसको है दुईटा
गाई समोसा त भाइ हल्का
त्यो त बिचारो त के भयो त्यो त्यस्तो?
अन्त अँधेरो आयो होला नि त।
गयो।
देख्न सक्नुहुन्छ यो बनाएर भइसक्यो, यसलाई पकाउन बाँकी। अब यता पाक्दैछ, यता बहिनीले सेक्दैन हुन्छ, यता पाकेको ल एक सुपा हुन लागेको छ, यता पाक्दैछ।
यो त पाकेको देखाउनु।
यता हल्का चलाउनुहोस् त, चला। ल साथीहरू अब हाम्रो यो समोसा अब खाने बेला भइसक्यो है, एकदम रेडी भइसक्यो। देख्न सक्नुहुन्छ यता एक सुपा छ अझै पकाउनको लागि, यता पाक्दैछ, यता अब के हो पाकिसकेको छ, निकाल्दै खाँदै गरिरहेको छ साथीहरू एकदमै। यता यो भ्याइयो, यो के बनाउने अब यति मसला पुगेन गर।
निकाल्दै खाने पुरी दिएन नि
अब यता पुरी बनाइन्छ, यता सेक्नु छ है एक सुपा साथीहरू। ल यसलाई अलि हल्का राखेर फोटो निकाल्ने हो हुन्छ।
खाने आउनु छ देखियो अन्त
यहाँ यता पनि एक सुपा हुन लागेको छ।
एक सुपा धुन्थ्यो होला खाएर।
एक सुबह थियो खाइयो।
ल यो तयार भयो हेर्नुहोस् त। ल आजको हाम्रो यो छाकै यही है साथीहरू।
आजको छाक यही हो भन्नु।
ल यही समोसा खाएर बस्ने कुरो हुन्छ आज। यति छ हेर्नुहोस्, अझै सेक्न छ यता। यो बनाउँदा बनाउँदा पुरै रात पर्यो, यता सेक्दै। ल कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला। गाउँघरमा अब आफ्नै जस्तो जाने त्यस्तै तरिकाले बनाइएको छ है समोसा। पुरै रात पर्यो ढिङ। ल फाइनली दर्शकहरूले देख्न सक्नुहुन्छ हाम्रो यो समोसा अनि यो पुरी हेर्नुहोस् कति राम्रो फुलेको छ भने यो समोसा हेर्नुहोस् ल, बजारको भन्दा कम छैन। यो हामीले बनाएर भ्याइयो ठ्याक्कै ल देख्न सक्नुहुन्छ है त, यस्तो राम्रो भवाल छ है यस्तो। फाइनली हामीले अब यो समोसा खान लागेको छौँ साथीहरू, देख्न सक्नुहुन्छ। यो कसले बनाएको समोसा हो?
मैले
बनायो आज मैले नाक तान्ने आज मैले।
हो त फेरि भिडियो गर्ने र फेरि कसले बनाएको मैले बनाएको फेरि उ गर्ने भने त पूजा गर्ने।
कस्तो छ टेस्ट? त्यति हेर्नुहोस् त गाइज, मैले बनाउने या त अर्काले मैले बनायो भने यस्तो त भएन, चोरी हो चोरी।
मैले बनाएको हो चिरम्बरमा।
हात
खाए भयो।
काठे होला। ल गाइज समोसा, यो चाहिँ पुरी है, यो पुरी अनि यो समोसा।
दार मुख चिसो नि खाने।
ल समोसा जस्तो बस्छ कि भएन ल कमेन्ट गर्नुहोस् है त।
दौ दौ
हाम्रोतिर यस्तो समोसा बनाइन्छ, तपाईँहरूतिर कस्तो बनाउनुहुन्छ? ल अब यस्तै चाहिँ होला। ल यो रातिमा खासै यो भिडियो भएन, लाइट थिएन। ल भिडियो चाहिँ आज हिजोको भिडियो आज बल्ल समाप्त भयो त हाम्रो।
त्यसमा जोड्छु हुन्छ त जोड्छु।
ल साथीहरू पुरी खाँदै है। ल पुरी खाने भए आउनुहोस्, धेरै राम्रो छ।
एक गाँस खाते ए खानु है खाएको नि।
अनि यो समोसा दामी छ साथी, खानु आमाले एउटा खानु।
म पनि उभिएर हेर्छु।
अहिले त खानु
यहाँ लुगा लाउनु पुरानो छ कर जब नसक्ने अझ
ल दर्शक बन्धु, हिजो राति भएको कारणले गर्दा देखाउन पाइएन, आज देखाइएको छ है बिहान पख, अर्को दिन उज्यालोमा
अहिले उयो मात्रै खाइर
अहिले त घाम लाग्छ हुन्न।
ठक्क घाम लाग्छ, पुरी खानु
राम्रोसँग मिर्चा ठ्याप त खायो
औ भयो।
राम्रो।
है, मास्टै पढायो है। ल टाटा गर सबैलाई, ल यसमा टाटा गर, टाटा गर, टाटा ल जाऊ है। अब त बहिनीलाई दिँदै ल धेरै पढेर आउने है रबिना।
हुन्छ।
ल हाई गर, हाई गर यता, हाई। ल अहिले मस्तै पढेर आउने है। ल जा ल केटाकेटीहरू पनि स्कुल जाने होइन स्कुल? ल
मम्मी पानी
खाऊ ती,
पानी देऊ न।
खाऊ कि न।
कति खाए
मैले त फेरि अर्को ल्याएर
आफूलाई मात्र
यता जान्छु र।
लिनु त अर्कोलाई
यस्तै छ साथीहरू, चित्त बुझाउन सकिन्न क्या जिन्दगीमा। तोरीको साग भाइ अर्ग्यानिक, अनि यो पनि अर्ग्यानिक आलु गाउँघरमा फलाएको। यो भात भने अब चराइ हो। हाम्रो खेत त छ त, के गर्ने, जाँड लाग्दैन त्यही कारण गरिन्न।
तरेमा छ त जति
के गर्नु, खोला सोला सबै सुके, त्यही भएर हम त अब खेत सेत लाउन पनि छोडेको। अझ कहिले टोक्छन्, अझ कहिले निजु अब।
जस्तो देखाउने मेरो ऊ हो क्या,
तिम्रो अधिकार कुरो हो। यता हेरेर यता कस्तो आउनु चाहिँ रिस अनुहार, मलाई अलि रिसिन छोड्थ्यो कि।
टोक्छ कसले क्या
हेलो गाई चाहिँ अब हुन्छ नि भनेर देखाउने यतिमा भिडियोमा
आफूले टोकिदिन परेन जाने
हेलो गाजी, अखबारी होइन यो, कुनै के खुर्सानी हो भन्ने।
यति हुन्छ नि बाँची खान लाग्ला।
ठुलो खुर्सानी देखाओस् के भयो त्यो
यो अखबारी खुर्सानी होइन, यो आकाशे खुर्सानी हो। आकाशतिर फर्केर फले आउँछ साथीहरू। आकाशे खुर्सानी हो, आकाशतिर फर्केर फले आउँछ साथीहरू। त्यही भएर यसको नाम मैले आकाशे खुर्सानी राख्दा छु।
हुन्छ आकाश।
कसै कसैलाई त बोल्ने भने रिस उठ्छ।
ठुलो खुर्सानी आकाश।
यो मेरो आकाशे हो कि, मेरो आकाशे हो। यस्तो चोर खान पाइन्छ हेर्नुहोस्, नजिक बसेर खाने माम खाने।
नआउने नाटो भनेर
कति
अनि मैले मेरो चोर्दिनु बा।
कति बढिदियो त हौ, निसिन्न सके।
मान्छे त अर्कोले बसिरहेको बाले यहाँ तल काटिराख्ने काली खोजु भन्ने बल्ल बल्ल रहनु चाहिँ छैन खान्छ कोहीले खान्छ मैले पठाएको बुढा गयो।
किन रहन जान्छ र? खानालाई नै रहन जान्छ र।
कोहीले ओइले खान्छ मैले कोहीले डुक्कर माने हो रहनु चाहिँ छैन खाना त।
जतिर खानु तेरो।
छोरी पछाडि साथी मात्र रहने खानु भन् त।
ल यता आमा, अब भान्सेनी आमा हो र यता खाँदै हुनुहुन्छ बल्ल। हामीलाई खाँदैसकेपछि यता बुवाको छ खाना, अब बुवा पनि आउँदै हुनुहुन्छ हात धोएर। यस्तो छ बिहान पकाएको नास्ता, हाम्रो नास्ता कार्यक्रम तपाईँहरूको भयो कि भएन? हामीलाई चाहिँ अब नास्ता खाएर टन्न भइयो, पिरो भयो। ल भन्ने होइन मैले, भन्ने होइन बहिनी। कुखुराहरू यता बुवा पनि हुनुहुन्छ। ल बुवा यता हेर्नुहोस् त। ल यता बुवा भर्खर घाँस काटेर आएर खाँदै हुनुहुन्छ, उता आमा हुनुहुन्छ। यो चाहिँ हाम्रो चुलो हो साथीहरू, यो चुलो मैले बनाएको हो। यत्नै हामीले बाहिर छ यो चुलो।
ऊ त
अनि यता बसेर ग्यास त छ र हामीले ग्यास युज गर्दैनौँ साथीहरू, किन भन्दा गाउँघरमा दाउरा टन्ने हुन्छ, धेरै पैसा पनि खर्च गर्नुहुन्न।
ग्यासमा पकाउनु त हुन्छ
ग्यास भनेको
5 वर्ष बालामा देखाइदिनु बाले।
छिटो कहिले कसै यताउति जान पर्यो भने छिटो गर्नका लागि मात्र। अनि यता
भित्र नि त त्यो के अरे ग्यास र त्यो ऱ्याक देखाउनु अझ
र्याक, ल त्यता पनि जाने हो। गाइज 10 वर्षको भाले देख्न सक्नुहुन्छ, यता हेर्नुहोस् नि,
तिम्रो बाको मार्दिन।
यता यसरी देखाइदिनु पर्यो। हेलो गाइज, ल अब म यता हजुरहरूलाई भित्र यो अलि अँधेरो छ लाइटको कमीले गर्दाखेरि यो देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ र्याक हो है त। यो र्याक अनि यता माथिपट्टिको ग्यास चुलो छ। यो भनेको अलि इमर्जेन्सीको लागि मात्र चलाइन्छ भने देख्न सक्नुहुन्छ। यो सरसामान राख्नको लागि यो र्याक निर्माण गरिएको छ यो मामाद्वारा है त। भित्रपट्टिको पनि देखाउँछु तपाईँहरूलाई ल खोलेर, यस्तो छ है त। यो राख्ने ठाउँ यस्तो दुई खानाको छ साथीहरू, देख्न सक्नुहुन्छ यस्तो छ है त। ल हेर्नुहोस् त, यतापट्टि अनि यतापट्टि यस्तो छ के। ल साथीहरू देख्न सक्नुहुन्छ यस्तो। यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह प्रतिक्रिया दिनु होला र साथीहरू हुन्छ मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र पेजबाट हेर्नुहुन्छ भने मेरो पेजलाई फलो गरिदिनु होला र एउटा भिडियोलाई सब्सक्राइब गरिदिनु होला है त।